यो 24 घण्टाभन्दा बढीको प्रतीक्षापछि न्यारोबडी जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा आइपुगेको छ। दर्शकवृन्दहरू,
हेर्न सक्नुहुन्छ यतिखेर भैरहवामा अत्यन्तै चर्को जाम पनि लागेको छ। 2 दिनसम्म नेपालका विभिन्न स्थानमा बाढी, पहिरो र विपदको
तपाईहरू भर्खर मात्रै हेर्नु भएको छ भने हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट यहाँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ।
प्रदेशको।
न्यारोबडी जहाज जो यहाँ यस क्षेत्रबाट काठमाडौँ जानको लागि रोकिएका यात्रुहरूलाई लैजाने उद्देश्यले चार्टर फ्लाइटको रूपमा आएको हो।
भैरहवा खबर प्रत्यक्ष प्रसारण। अब।
जहाज चढेर जानु ठुलो जहाजमा मस्त इन्टरनेसनलको मजा। त्यो उचाइ लिन्छ नि त यसले त फेरि 22-25 हजार फिट उडेर जाने हो नि यिनीहरू। हो, जस्तो यो जहाज तलै जान्छ, यिनीहरू सानो जहाजहरू।
दर्शक यति बेला हामीसँग गौतम बुद्ध विमानस्थलका सूचना अधिकृत विनोद सिंह रावत हुनुहुन्छ। खास गरी नेपाल एयरलाइन्सको वाइड बडी न्यारोबडी जहाजले आज किन यहाँ उडान भर्यो, यसबारेमा थोरै उहाँसँग कुराकानी गर्नेछौँ। सर, यहाँलाई पब्लिक कुरामा हार्दिक स्वागत छ।
Thank you.
खास गरी यो नेपाल एयरलाइन्सको न्यारोबडी जहाजले आज उडान भरेको छ भैरहवा, यो किन यो उडान भर्नु पर्यो? चार्टर उडान भरिएको भनिएको छ, कति यात्रु छन्, यसको बारे थोरै बताइदिनु न।
अब यो चाहिँ यहाँहरू सबैलाई विदित नै छ, दसैँ तिहार र जुन यो पछिल्लो विगत 4-5 दिनदेखिको मौसमको जुन अनुकूल वातावरण थियो, त्यसले गर्दाखेरि हाम्रो सवारी भनौँ न या सवारी साधनहरू सबै चाहिँ नि गुड्ने सवारी साधन सबै बन्द भइसकेको अवस्था भइसकेपछि नेपाल सरकार, हाम्रो क्यान र एनएसीको पहलमा चाहिँ यो विशेष गरिकन अशक्त, अपाङ्ग, अप्ठ्यारो भनौँ न र विदेश जाने यात्रुहरू, रोगी लगायत ती यात्रुहरूको लागि चाहिँ एउटा चाहिँ सहज होस् भनेर नेपाल सरकारद्वारा, नेपाल सरकार, क्यान र हाम्रो वायुसेवा निगमबाट चाहिँ जुन पहल भयो र यो हिजै हुनुपर्ने थियो। हिजो राति 9 बजे यहाँबाट उड्ने सेड्युल हुँदा हुँदै पनि विशेष कारणले गर्दाखेरि आज यो सम्भव भएको छ र यो निकै खुसीको कुरा पनि हो।
कति यात्रु जाँदैछन्, कस्ता कस्ता यात्रुहरूलाई प्राथमिकता दिएको छ,
र यसमा अब विशेष गरिकन नेपाल एयरलाइन्सबाट जारी विज्ञप्तिमै स्पष्ट भनिएको छ, विशेष गरी वैदेशिक यात्रामा जाने, वैदेशिक कामको सिलसिलामा जानुहुने यात्रु महानुभावहरू चाहिँ अशक्त, वृद्ध होइन, अपाङ्ग, जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो फ्लाइटले चाहिँ विशेष प्राथमिकता राखेको छ। त्यो बाहेक चाहिँ आम नागरिकहरूको लागि पनि यो खुला गरिएको हो।
खास गरी कति क्षमताको जहाज हो यो, कति छ यात्रुको सङ्ख्या कति भएको छ?
यो चाहिँ अब एयरबस 320 भन्छ, यसको कुल क्षमता 158 र यसमा आज चाहिँ हामीलाई प्राप्त जानकारी अनुसार 154जना र 4जना चाहिँ प्राविधिक र क्रुको एक्स्ट्रा थप क्रुहरूसहित 4जना राख्ने भनिएको छ र 154जना सहितको फुल लोडमा भैरहवाबाट काठमाडौँ यो अबको 45 मिनटपछि चाहिँ यो उडान हुनेछ।
Thank you sir यसको जानकारीको लागि। हामीले भर्खरै गौतम बुद्ध विमानस्थलका सूचना अधिकृत विनोद सिंह रावतसँग कुराकानी गरेका छौँ। काठमाडौँबाट आएका यात्रुहरू यति बेला ओर्लिने क्रम छ।
यति बेला काठमाडौँबाट आएका यात्रुहरू
न्यारोबडी जहाजमा, नेपाल एयरलाइन्सको न्यारोबडी जहाजमा आएका यात्रुहरू ओर्लिरहनु भएको छ।
ओर्लिने क्रममा हुनुहुन्छ।
प्रोसेस त सबै डोमेस्टिककै हुन्छ, इन्टरनेसनल
त्यो नयाँबाट जान्छ होला है।
उनीहरूको बाइक उनीहरूको मजा आउँछ, अगाडि उनीहरूको बाइक आज यस्तो दसैँमा जाने नेपाल चाहिँ भएन भने दसैँमा मात्रै तिनवटा चाहिँ त्यहीँ हाल्यो।
हो, त्यही
आयो होला।
पैसा
खानाभन्दा त आनन्द।
काठमाडौँबाट पनि उल्लेख्य मात्रामै यात्रुहरू आउनुभएको छ।
यस्तै चले नि हुने नि भन्नुभएको छ। आशा गरौँ चल्ला भनेर, किनकि ठुलो लगानीमा यो विमानस्थल बनेको हो।
न्यारोबडी जहाज चढेर भैरवामा भैरवा आएका हवाई यात्रुहरू यति बेला नेपाल एयरलाइन्सको न्यारोबडी जहाजबाट ओर्लिरहनु भएको छ। उहाँहरू चढिसकेपछि लगत्तै भैरवाबाट काठमाडौँ जाने हवाई यात्रुहरूलाई राखेर जहाज काठमाडौँ फर्किनेछ। आज मात्रै नेपाल एयरलाइन्सको एयरबस 320 को न्यारोबडी यो जहाज नेपाल एयरलाइन्सको न्यारोबडी एयरबस 320 न्यारोबडी जहाज दुबईबाट काठमाडौँ आएर लगत्तै भैरवामा अल्पत्र परेका काठमाडौँ जाने, कोरियालीमा जाने उनका बच्चाहरूलाई उपचार गरेर काठमाडौँ
काठमाडौँबाट आउनुभएका यात्रुहरू अब यहाँ अवतरण गरी बाहिरिने क्रममा हुनुहुन्छ।
न्यारोबडी जहाज भैरवा आएको हो। अब केही छिनमै न्यारोबडी जहाजले भैरवाबाट 154 जना यात्रुहरूलाई राखेर काठमाडौँ उड्नेछ।
मनोजजीले यहाँबाट सिधै मलेसिया कहिले जान सकिएला भन्नुभएको छ।
हामीले देख्न सक्छौँ।
सम्भवतः सकिएला।
एयर, यति एयर, सिटी एयर, एयरलाइन्स एयर बिहानदेखि नियमित उडान भर्दै आएका छन्।
यो अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, लगभग सबै पूर्वाधारहरू भएको छ।
पछिल्लो एक घन्टामा मात्रै 5-7वटा फ्लाइट भइसकेका छन्।
अब आशा गरौँ।
निकै नै व्यस्त देखिएको छ गौतम बुद्ध विमानस्थल आन्तरिक हवाई उडानतर्फ।
देखिरहनु भएको छ तपाईँहरूले, आज यो आन्तरिक उडान निकै व्यस्त छ।
खास गरी बाटो बन्द हुनका कारणले पनि र वर्षा भइरहेका कारणले पनि फेरि छ र राजमार्गहरू अवरोध भएको कारणले गर्दा पनि हवाई यात्रु अत्यधिक बढेका छन्।
प्लेनहरू सदाको तुलनामा बढी आउजाउ गरेको देखिन्छ।
हामीले भैरवा गौतम बुद्ध विमानस्थलबाट प्रत्यक्ष
काठमाडौँबाट आएका यात्रुहरू लगभग अवतरण गरेर सकिनुभएको छ। अब सम्भवतः यहाँका यात्रुहरूलाई बसालिनेछ। अहिले उहाँहरूको लगेज निकाल्ने क्रम चलिरहेको छ।
त्यही हालौँ। 158 सिट क्षमताको एयरबस 320 नेपाल एयरलाइन्सको यो जहाज भैरवाबाट 158 जना यात्रु लिएर जानेछ। खास गरी त्यसमा पनि 154 जना यात्रु र 4 जना क्रु मेम्बर हुनेछन्।
अब जहाजमा इन्धन भर्नको लागि नेपाल आयल निगमको ट्याङ्कर आइपुगेको छ।
नेपाल आयल निगमको ट्याङ्करले तेल भर्नको लागि आइपुगेको छ। यस समयमा जहाजमा हवाई इन्धन भरिसकेको छ। नेपाल एयरलाइन्सको न्यारोबडी जहाज यहाँबाट काठमाडौँ प्रस्थान गर्नेछ, काठमाडौँ उड्नेछ। यसमा 154 जना यात्रु र 4 जना क्रु मेम्बर चार्टर उडानले अथवा यो उद्धार उडानले पक्कै पनि 154 जना यात्रुहरूलाई निकै सहज भएको छ। कतिको काठमाडौँबाट आजै साँझ विभिन्न खाडी मुलुक तथा युरोपियन कन्ट्रीहरूमा रोजगारीको लागि शैक्षिक यात्राको लागि जाने टिकट भएको र आजै नै फ्लाइट भएको हामीले जानकारी पाएका छौँ। कति बिरामी हुनुहुन्छ भने कति असन्चो जरुरी कामले काठमाडौँ जानुपर्ने छ। उहाँहरूलाई यो चार्टर उडानले पक्कै पनि निकै सहज बनाएको छ।
यो तपाईँ यता देखिरहनु भएको सबै जग्गा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हो। तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट।
नेपाल एयरलाइन्सको यो न्यारोबडी जहाजले 75 जना यात्रु लिएर भैरहवा आएको थियो भने यहाँबाट 158 जना लिएर काठमाडौँ फर्किनेछ। यति बेला हवाई इन्धन भर्ने काम भइरहेको छ। लगत्तै भैरहवाबाट काठमाडौँ जाने यात्रुहरूलाई चढाएर यो जहाज काठमाडौँ फर्किनेछ। त्यसपछि आज नै यो न्यारोबडीको अन्तर्राष्ट्रिय उडान हुने हामीले जानकारी पाएका छौँ। यो चार्टर उडानले पक्कै पनि धेरै डोमेस्टिक यात्रुहरूलाई सहजता प्रदान गरेको छ। धेरैले यो चार्टर उडान हुने भएपछि नेपाल सरकारलाई धन्यवाद पनि व्यक्त गरिरहनु भएको थियो। सामाजिक सञ्जालमा सरकारलाई धन्यवाद व्यक्त गर्नेको पनि ठुलो समूह थियो भने कतिपयले यो समयको माग पनि भनिरहनु भएको थियो। जे होस्, आम नेपाली नागरिकले यो सहजता पाउनुपर्छ। आफ्नै राष्ट्रिय ध्वजवाहकबाट अलपत्र परेका यात्रुहरूले काठमाडौँ जान पाउनुहुनेछ। यो न्यारोबडी जहाज भएकाले अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ क्षेत्रमा पार्किङ गरिएको छ। अन्य डोमेस्टिक एयरलाइन्सहरू, डोमेस्टिक बुद्धका जहाजहरू गौतम बुद्ध विमानस्थलको आन्तरिक पार्किङ क्षेत्रमा पार्किङ गर्ने गरिन्छ भने यो न्यारोबडी ठुलो जहाज भएको कारणले गर्दा 158 सिट क्षमताको जहाज भएको कारणले गर्दा यसलाई अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि पार्किङ क्षेत्रमा पार्किङ गरिएको नेपाल एयरलाइन्सले यो काम गर्दै आएको छ।
तपाईँहरू अब हामी देखाउँदैछौँ काठमाडौँको लागि भैरहवाबाट जाने यात्रुहरू अब विमानतर्फ प्रस्थान गर्दै हुनुहुन्छ।
डोमेस्टिकतर्फ उहाँहरूको सुरक्षा जाँच गराई न्यारोबडी मार्फत काठमाडौँ प्रस्थानका लागि यात्रुहरू आइरहनु भएको छ।
डोमेस्टिक टर्मिनल भवन मार्फत भवनमा चेक जाँच गराएपछि, सुरक्षा जाँच गराएपछि कतिपय यात्रु काठमाडौँ जाने यात्रुहरू यसअघि नै अन्तर्राष्ट्रिय टर्मिनल भवनको अगाडिपट्टि आएर बसिसक्नु भएको छ। अब सबै यात्रुहरूलाई 158 जाने यात्रुहरूलाई न्यारोबडी जहाजमा राखिनेछ। त्यसपछि यो जहाज काठमाडौँ प्रस्थान गर्नेछ। उहाँहरूलाई हामीले देखाइरहेका छौँ।
छैन।
उहाँहरूले बच्चा पनि बोक्नु भएको छ। सम्भवतः जरुरी कामले नै उहाँहरू काठमाडौँ जाँदै हुनुहुन्छ होला।
सबै यात्रुलाई एकीकृत गरिँदैछ।
काठमाडौँबाट 76 जना फर्किनु भएको रहेछ, जाने चाहिँ 157 जना हुनुभएको रहेछ। भर्खरै मात्रै गौतम बुद्ध विमानस्थलका सूचना अधिकृत विनोद सिंह रावतले जानकारी दिएअनुसार काठमाडौँबाट 76 जना भैरवा ओर्लिनु भयो भने भैरवाबाट 157 जना यात्रुहरू न्यारोबडी जहाज मार्फत काठमाडौँ जानुहुनेछ। राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको न्यारोबडी जहाज एयरबस 330 उहाँहरूले देख्न सक्छ। अगाडिको भागमा लुम्बिनी लेखिएको छ, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको परिक्रमा यो अन्तर्राष्ट्रिय जहाजले ठुलो महत्त्वपूर्ण योगदान गर्ने हामीले अपेक्षा गरेका छौँ।
अब हामी तपाईहरुलाई यो जहाजबाट लगेजहरू निकालिसकेपछि र
भैरवाका व्यवसायी तथा युवा नेता
यहाँबाट यात्रुहरू
उमेश थापा लाटो मगरले उत्कृष्ट कार्य भन्नुभएको छ। पक्कै पनि अलपत्र आफ्ना देशका नागरिकहरूलाई गन्तव्यसम्म पुर्याउनु राज्यको दायित्व हो।
बस्न थालेपछि पुनः जोडिने सोचमा छौँ।
यो दायित्व राज्यले पुरा गरेको छ। एकजना सुमित बराइलीले डोमेस्टिक रूटमा पनि नेपाल एयरलाइन्स चलाउनु पर्यो भन्नुभएको छ। पक्कै पनि यहाँको आवाज नेपाल सरकारले सुन्नेछ। हामीले तपाईँको आवाजलाई नेपाल सरकारसम्म पुर्याउने कोसिस गर्नेछौँ र नेपाल एयरलाइन्सले पनि डोमेस्टिक उडान गरोस् ठुला जहाजबाट भन्ने हाम्रो पनि शुभेच्छा छ, शुभकामना छ।